दर्शकबिन, विदेश गएको छोरो 19 वर्ष उतै इन्डोनेसिया केटीसँग मस्ती गर्दै दुईटा छोरा आखिरी कसरी भयो त? दर्शकबिन, यो भिडियोमा बताउनेछौँ। दर्शकबिन, नेपाली दुलही जहाँ मेरो श्रीमान 19 वर्षदेखि मलेसियादेखि इन्डोनेसिया गयो भनेर धुरु धुरु रुँदै हामी सामु आएको छ। दर्शकबिन, आखिरी नेपालीको समस्या के हो? विदेश जान्छन् केही धन कमाउन, केही आफ्नो समस्या टर्नका लागि, तर विदेशमै विवाह गर्ने र अरू केटीसँग मस्ती त्यति मात्रै कहाँ हो र दर्शकबिन, मलेसियामा त खाल खालको केटीहरू फेर्ने, जहाँ कपडा फेरिन्छ, जहाँ कपडा फेरे झैँ होटल होटलमा फेर तपाईँहरूले छ्यापछ्यापी सामाजिक सञ्जालमा देख्न सक्नुहुनेछ, त्यस्तै भएको छ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नेपाली जहाँ दुलही हुनुहुन्छ उहाँसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ र नेपालदेखि पैसा पठाएर उहाँलाई इन्डोनेसियामा चाहिँ पैसा पठाएको पनि यहाँ खुलेको छ। त्यति धेरै निष्ठुरी किन बनेको श्रीमान? हेर्नुहोस् यो भिडियो।
अब श्रीमान चाहिँ त्यस्तो तपाईँलाई समस्याहरू भएदेखि चाहिँ समस्याको हल हुन्छ, तपाईँ त्यसरी नडराउनुहोस् है भनेर मैले भनिराखेको छु त सर उहाँले केही रिप्लाईहरू नै गर्नुहुन्न कि श्रीमानले। त्यही भएर म मिडियामा आउन बाध्य भएँ। अब 3-4 त्यो पैसा पठाएपछि त्यति सम्पर्कमा आउनुहुन्थ्यो मेरो श्रीमान, अनि बल्ल अहिले मात्रै फेसबुकमा एड भएको त्यस्तै 1 वर्ष जति मात्रै भयो। तर हामीले त्यो इनबक्समा कति सोध्यौँ, तपाईँलाई यदि समस्या छ भने भन्नुहोस्, के अरे समस्याको हल हुन्छ, उपायहरू जति पनि छ, दोस्रो बिहा नगर्ने मान्छे को हुन्छ, गल्ती भयो हामीले स्वीकार्छौँ त भनिराखेको छु त तपाईँको यहाँ त्यत्रो आफू जत्रो छोरा भइसक्यो, म छु, आमा छ, दिदी पनि सम्पूर्ण हजुरको छरछिमेकी यत्रो छ त, अनि तपाईँ किन पिर गर्नुहुन्छ, तपाईँ जसरी भए पनि घर आउने बल गर्नु भने पनि म आउँछु त भन्नुहुन्छ, तर खास उहाँको त्यो कुरा के हो खुलेर बोल्नै चाहनुहुन्न कि सर श्रीमान।
अनि
अब त्यस्तो मसँग त्यस्तो माया नै नभएको भए भए यसरी सम्पर्कमा पनि नआउनु पर्यो। हामी आफ्नो सुरु गरेर यत्रो बेर त हामी बसिराखेको थियौँ भने उसले जिस्काए जस्तो कि सर कहिले चाहिँ नि, के अरे आफूलाई काम के अरे मन लाग्ने बेलामा बोल्ने, मन नलाग्ने बेलामा नबोल्ने, त्यसरी पनि कहाँ हुन्छ कि सर। म चाहिँ नि आफ्नो लागि यत्रो यत्रो वर्ष बसिरहेछ, उसले त यो बिहा भन्ने कुरा त खेल मात्रै सम्झ्यो कि सर।
त्यही त, अनि मलेसिया जाँदाखेरि कति वर्ष अनि त्यसरी किन इन्डोनेसिया केटीसित किन लागेको अथवा बिहे गरेको भनेर प्रश्न गर्नु भएन?
मैले चाहिँ नि भनेको थियो, अब म चाहिँ यो इन्डोनेसियाको केटीसँग बिहा गरेर म अस्ट्रेलिया जान्छु, म अस्ट्रेलिया गएपछि यो केटीलाई डिभोर्स गर्छु अनि तँलाई ल्याउँछु भन्ने त्यस्तो बहाना गरेर कि सर आफूहरू त्यस्तो रहेछ। मैले जे भने पनि पट्याएँ, म सोझो मान्छे भएर म उसले जे भने पनि अँ अँ भन्दै म बस्दै हुन्छ हुन्छ जे पनि म हुन्छ हुन्छ भन्दै बस्दै गर्दा गर्दा म आज यस्तो भएँ सर।
अनि त्यहाँदेखि मलेसियादेखि पनि बिहे गरेर नेपालमा नै गएको हो, त्यहाँ मलेसिया टु इन्डोनेसिया गएको हो?
यहाँ नेपाल चाहिँ फर्केकै छैन सर। उहाँ के अरे मलेसिया हुनुहुन्थ्यो, मलेसिया हुँदाखेरि त्यो केटीसँग लभ परेर कम्पनी छोडेर हिँडेछ। अनि कम्पनी छोडेर हिँडेर ऊ अर्कै प्रदेशमा बसेको र एउटा साथीले चाहिँ मलाई, मेरो श्रीमानको साथी पनि राजेन्द्र पुन भन्ने थियो, उहाँले चाहिँ तपाईँको श्रीमान राम्रो छैन, ठिक छैन, तपाईँ यति जवानी मान्छे, तपाईँको श्रीमान भनेर नबस्नुहोस्, तपाईँको सुरु गर्नुहोस्, तपाईँको श्रीमान चाहिँ एकदम केटीसँग हिँड्छ, हामीले जति फकाउँदा पनि भएन भनेर मेरो साथीको श्रीमानले के अरे मेरो श्रीमानको साथीले चाहिँ भन्नुभएको थियो कि सर। मैले अब त्यस्तो भए पनि अब त्यसो भए पनि अब छोरा छ, अब छोरा भएर पनि भनेर पनि बस्नु पर्यो, अब श्रीमान पनि एक दिन एक दिन के अरे सुध्रेला भन्ने तरिकाले बस्यो, तर आजसम्म श्रीमान सुध्रिँदै सुध्रिएन कि सर।
त्यहाँदेखि विवाह गरेर इन्डोनेसिया गयो, इन्डोनेसियामा पनि आइडेन्टिटी कार्ड बनाएको छ तपाईँको श्रीमानले होइन, अथवा नागरिक
बनाएको छ?
त्यो पनि म राखिदिउँ भिडियोमा।
हुन्छ, राखिदिनुहोस् सबै कुरा। उसको के गर्छ अब सत्य तथ्य सबै कुरा राखिदिनु। अब हामी बाध्य भयौँ, अब यत्रो यत्रो वर्षसम्म हामीले उसलाई पर्खिराखेछ, उसको मायामा हामी अल्झिराखेछ। अब उहाँले चाहिँ हामीलाई सम्झिँदै सम्झिनुहुन्न, त्यस्तो यसरी हाम्रो लागि बसेछ, मेरो लागि बसेछ भनेर श्रीमानले चाहिँ कहिल्यै सम्झिनुहुन्न। अब उहाँको त परिवार छ, दुईटा छोरा छ, 14 वर्षको भन्दै अहिले 14 वर्षको भयो होला ठुलो छोरा, कान्छा छोरा चाहिँ मुनि मुनिकै छ।
के सम्झेको रहेछ तपाईँको श्रीमानले? तपाईँको माया चाहिँ मारेको रहेछ नि त बहिनी होइन, तपाईँलाई त माया मारेको हो।
मेरो माया उसले खेलाउन सम्झेको रहेछ नि त। अब यस्तो भयो नि त सर। अब मेरो माया मारेको हो भने पनि त उसले मलाई फेरि बेला बेलामा आशा देखाउने, म आउँछु म भनेर बस भन्ने, अनि फेरि छोराहरूको फोटो पठाउने अनि गर्ने, त्यस्तो त खेलाउन त गर्नु भएन नि त। मेरो जिन्दगी पनि त, म पनि त मान्छे हो होइन, यत्रो लामो जिन्दगी जिउनु छ, उसले पनि त सम्झिन पर्छ, मलाई पनि केही बाटो पुगाइदिनु पर्यो। यसरी मेरो जिन्दगीमाथि उसले धेरै खेलवाड गर्यो कि सर।
बहिनी, अनि उसको इन्डोनेसियाको त्यो तपाईँको साउताको छोरी ए छोराहरूको फोटो पठाइने रहेछ, त्यो पनि हो त माया?
खै के हो के हो सर, अब उसले मलाई डाँस्न लगाएको हो कि के हो के हो, म केही पनि जानेन। उसले मेघ मार्न लगाएको हो कि अब मैले चाहिँ मैले ठुलो
तपाईँलाई चाहिँ भावनाको शब्दले चाहिँ तर्पै तर्पैमा के मार्न र मर्नु बाध्य बनाउन खोजेको हो कि के हो गर्नुभएको तपाईँको श्रीमान?
त्यही होला सर। अब त्यसरी फेसबुकहरूमा यसरी यत्रो बेर त उहाँ लुकेर बस्नु भएको थियो, त्यसरी खुलेर आउने श्रीमान श्रीमती अनि दुईटा छोराको फोटो त्यसरी फेसबुकमा हाल्ने, मलाई इनबक्समाहरूमा पठाउने कि छुट्टै छोराको बुढीको फोटोहरू पठाउने।
अनि तपाईँले भन्नु भएन त्यो त तेरो मेरो सौता अथवा तेरो बुढीको फोटो र तेरो बच्चाको फोटो मलाई किन पठाउँछ भनेर थर्काउनु भएन?
मैले केही पनि भनेन सर।
किन?
अब के भन्ने, अब त्यस्तो दिमाग भ्रष्ट भएको मान्छेहरूलाई के भन्ने, अब दिमागले काम नगरेर त होला नि त्यस्तो गरेको।
यो त सुन्दै पनि आङसिङ्ग हुने, सारा नेपालीले सुन्दा पनि यसको उपाय के छ? पक्कै नेपाली सारा नेपालीले यसको उपाय पनि बताउला होइन? तपाईँको फोन नम्बर म राखिदिउँ त भिडियोको स्क्रिनमा?
हुन्छ सर। म एक्लैले हामीले कति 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 गऱ्यौँ, तर उहाँलाई हामी एक्लैले सकेनौँ कि सर, केही गरेर पनि सकेनौँ। त्यही भएर म मिडियामा आउन बाध्य भएको सर।
त्यही त, अब यो समस्याको हल पनि अब कसै कसैबाट आउला होइन? अब इन्डोनेसियाबाट कसरी झिक्ने हो होइन? गाह्रो त्यहाँ भयो, त्यत्रो वर्ष भइसकेको छ बसेको होइन? कि त उहाँ फेरि पनि मलेसियामा आउँछु भनेर यता नेपाल आउनु पर्थ्यो। साह्रै गलत गर्नुभयो क्या तपाईँको श्रीमानले, योभन्दा गलत गर्ने ठाउँ जिन्दगी त्यतै मर्ने भयो त तपाईँको श्रीमानको त।
अँ त नि त्यस्तै भयो त नि सर। अब त्यस्तो भएको मान्छे होइन, अब म नेपाल त्यागेँ, म नेपालको सबै कुरा त्यागेँ भनेर गएपछि त हामीलाई यसरी बारम्बार हामीलाई डिस्टर्ब गर्ने, पैसा माग्ने, त्यस्तो पनि त गर्नुहुन्न नि त सर। उसले माया मारेपछि हामी पनि एउटा मान्छेले मरेर चित्त बुझाउनु पर्छ भने अब उसले त्यसरी हामीलाई जिउँदै मारेपछि हामीले चित्त बुझाउन बाध्य हुन्थ्यो नि त सर। उसले बेला बेलामा फोन गर्ने, यस्तो उस्तो भन्ने, उसको श्रीमतीको फोटो देखाउने, अलिकति उसले त हामीलाई शत्रु जस्तो माने कि सर।
त्यही त, अब तपाईँको श्रीमानको नाम तोकेर भन्नुहोस् होइन, फल्ना त तुरुन्तै नेपाल आउँछस् कि तेरो चाहिँ के गर्नुपर्ने, यहाँ नेपाल आइस भने त चाहिँ भाला या खुकुरी होइन, यसरी भन्नु है। म खटाउँछु कि यो खटाउनु चाहिँ मैले सिकाएको थिएँ। भाला खुकुरी तयार परेछ, तेरो छोराले चाहिँ बाटोमै एयरपोर्टमा छोड्ने एयरपोर्टमा झर्ने बित्तिकै बन्चरो तयार पार्छ, त आखिर तेरो लास भए पनि नेपाल आउनुपर्छ होइन। अहिले जति पनि इन्डोनेसिया त्यो केटीले तेरो चाहिँ वयस हुन्जेल चुसिरहन्छ, त्यहाँदेखि मरेपछि लास त नेपालै आउँछ, तेरो लास भए पनि हामी बन्चरो हान्नेछौँ, नत्र भने तुरुन्तै यो तेरो छोराहरू कसले पाल्ने, अर्को इन्डोनेसियाको बिहा गरेर मलाई किन इग्नोर गरेको भनेर चाहिँ तपाईँको श्रीमानको नाम गरेर दर थर्काउनु त लु भन्नु त त्यसरी।
मलाई फेरि आउँदैन सर त्यसरी थर्काउन नि।
भन्नु न त्यसरी भन्नु न, मैले जे जे भनेको कुराहरू नाम भनेर, नाम अलि नहाँसी, अलिकति रिसाएर नहाँसी, नामै भन्नु, नाम भनेर भन्नु।
के अरे यस्तो हो कि सर, बोलाउने नाम चाहिँ राजिन भन्छ, त्यही भन्ने।
तर उसको केटीले के बुझ्छ, के कसरी बोलाउँछ?
उसको केटीले, उसको केटी उहाँ त त्यो उताको नागरिकता रोबिन आले भनेर बनाएको रहेछ उताको कार्डहरू, तर यहाँ चाहिँ राजिन।
त्यही भन्नु, रबिन इन्डोनेसियाको कार्डमा रबिन आले, अनि यताको त्यो भन्नु, त्यही भन्नु, इन्डोनेसियाको कार्डमा आइडेन्टिटी कार्डमा लु त्यही भन्नु, भन्नु दर भन्नु त तपाईँ भनिजानु के, म सुनिजान्छु। ल ल
फेरि सिकाउनु न सर, जानेन।
जुम नगर्नु, ए कटअप नगर्नु है। मैले भनेको यसो के, इन्डोनेसियाको आइडेन्टिटी कार्डको चाहिँ रबिन आले मगर होइन, अनि यता नाम नेपालको नि त्यो फल्ना भन्नु, त इन्डोनेसियाको केटीसँग रमाउँछस्, तेरो घर जम मलेसियादेखि इन्डोनेसिया पुग्यो, तेरो कालले छोको होला, तेरो छोराछोरी छोरा ठुलो भइसक्यो, 19 वर्षसम्म मलाई किन छोडिस्, त तैँले बच्चाहरू हेर्नु पर्दैन, उल्टै मेरो 1,50,000 लुटिस। रविन्द्र आले, तेरो यो श्रीमतीलाई पनि म सुनाइदिएँ, त एयरपोर्टमा निस्किने बित्तिकै मेरो छोराले, तेरो छोराले तँलाई बन्चरो लिएर चाहिँ एयरपोर्टमा निस्किने बित्तिकै ठोक्छ र त मर्दा पनि त नेपाल आउनुपर्छ, लास भए पनि, सास भए पनि, लास भए पनि। आखिरी अहिले चाहिँ चयन गरिराख, त मर्दा नेपालमा लास आउनुपर्छ, इन्डोनेसियाले त पक्कै खेलाउँदैन होला नेपाली नागरिकतालाई भनेर भन्नु नि। त्यसो दर दर भन्नु त, तपाईँ जेमा मनमा आउँछ त्यही भन्नु। ल ल भन्नु, मनमा जे आउँछ त्यो भन्नु, ल दर भन्नु।
मेरो श्रीमानको नाम चाहिँ नेपालको राजेन्द्र बहादुर आले र इन्डोनेसियाको बुढीसँग बिहा गरेर गएपछि उताको के अरे कार्डमा चाहिँ रबिन आले। तपाईँ चाहिँ जहाँ हुनुहुन्छ जसरी भए पनि तपाईँ छिटोभन्दा छिटो नेपाल आउनु। तपाईँ यदि आएन भने तपाईँको लास भए पनि नेपाल आउने हो, तपाईँको लासमा भए पनि आउने
मरेपछि लास भए पनि नेपाल आउने हो भनेर भन्नु नि।
यसमै कन्टिन्यू गरौँ सर कि फेरि गर्ने?
कन्टिन्यू गर्नु।
ल रबिनाले तपाईँ जसरी भए पनि नेपाल आउने बल गर्नु। तपाईँको अलिकति पैसा हुन्जेल चाहिँ त इन्डोनेसियाको केटीले तपाईँले पैसा मात्रै चुस्ने हो, हामीले जस्तो माया तपाईँलाई गर्दैन। त्यही भएर तपाईँको लास भए पनि तपाईँको नेपाल आउनै पर्छ जसरी भए पनि।
एयरपोर्टमा छोराहरूले।
हजुर,
तिमी आउँदा आउँदा एयरपोर्टमा छोराले चाहिँ पञ्चर ठोक्नु नपर।
के अरे तपाईँ त्यसरी नआएर बस्ने हो भने तपाईँ आउँदा आउँदै तपाईँको छोराले चाहिँ एयरपोर्टमा बन्चरेले हान्न चाहिँ नपरोस्।
19 वर्ष के
भन्दा नि खतरा छ छोरा।
19 वर्ष चाहिँ के खोज्नु, 19 वर्ष चाहिँ के सम्झेर बसेर तर्पाएको के भन्नु?
19 वर्षसम्म चाहिँ तपाईँले मलाई माया किन मार्नुभयो, मेरो गल्ती के थियो? अनि त्यस्तो मेरो गल्ती थिएन भने त तपाईँले किन फेरि यसरी हामीसँग 1,50,000 किन उल्टै मगाउनु भयो? त्यो पैसा मगाएपछि तपाईँ किन सम्पर्कविहीन हुनुभयो? त्यसको पनि मलाई यहाँ एक एक हिसाब चाहिन्छ।
त्यही त। अनि बहिनी, तपाईँको त्यो इन्डोनेसिया केटीको नाम थाहा छ तपाईँलाई?
नाम त थाहा छैन सर। अब के अरे त्यही फोटो छ के अरे, त्यही फोटो राखिदिनु, त्यो 4जनाको फोटो छ त्यही राखिदिनु।
तपाईँको सौता सौता भनेर अनि सोध्नु भएन, त्यो सौताको नाम के भनेर सोध्नु थियो नि त। इन्डोनेसियामा भाइरल पारिदिन्थेँ म।
इन्डोनेसिया त्यो केटीको नाम त थाहा भएन सर, उहाँको फोटो भएपछि भाइरल भइहाल्छ नि त्यसै।
तर बहिनी साह्रै मलाई चित्त दुख्यो बहिनी, अब किनभने तपाईँ भर्खरको उमेर को हुँदाखेरि छोडेर गएको, अहिले निकै उमेर चाहिँ पुगिसकेछ। अब तपाईँको श्रीमानले माई मारिसकेको रहेछ। तपाईँ अस्ति म 17 वर्ष काण्ड हेर्नुभयो?
हेरेँ सर, म त्यही काण्ड पनि हेरेँ। अलिकति मलाई यस्तो गरे यस्तो हुने रहेछ, यस्तो हौसला मलाई अलिकति हौसला जाग्यो सर। अनि त्यही भएर तपाईँहरूलाई
उहाँले त उहाँको श्रीमानले त महिनाको 20,000 अनि जस्ती भर्खरै 50,000 पनि पठाइदियो, हामीले दिलाइदियौँ होइन। अनि उहाँको त राम्रो भयो नि त, उहाँको मिलापत्र भयो एकदम, पर श्रीमान पनि बुझाएकी रहेछ, त्यो हस्त तामाङ त निकै बुझाएकी रहेछ, छोराहरू पनि बुझाएकी।
हजुर, तपाईँहरूले पनि मलाई यस्तै उहाँको जस्तै गरेर राम्रो गर्नुहुन्छ भन्ने धेरै आशा लिएर म आएको छ।
त्यही त, पक्कै पनि तपाईँको श्रीमान पक्कै पनि यो भिडियो हेरेर राति सुत्नु सक्नुहुन्न मेरो विचारमा, होइन? के गरेर हुन्छ, उसले अपिल गर्नु पर्यो होइन। त्यो इन्डोनेसिया केटीले त्यसरी नेपाली केटालाई लगेर बन्धकमा राख्नु पाउँदैन। तपाईँको श्रीमानको चाहिँ धेरै ठुलो गल्ती छ यसमा, सायद बन्धकमा नि पर्नु सकेको हुनसक्छ तपाईँको श्रीमान, तर बेला बेला मेसेजमा तपाईँ
सर त्यतिखेर भर्खर विदेश जाँदा चाहिँ म यसरी म्यानेजर भएको योभन्दा 18-19 वर्षको 17-18 वर्षको अगाडिको कुरा त्यतिखेर 25-30 हजार हुन्छ भन्थ्यो। अनि म्यानेजर छु म भनेर भन्नुहुन्थ्यो। अब यस्तो हो सर, अब श्रीमान चाहिँ मायाजालमा फसियो, केटी चाहिँ पैसाको लोभमा फसियो, के गर्दाखेरि त्यस्तो भयो सर। अब त्यो केटीलाई पनि त थाहा छ नि त, उसको श्रीमती छ, छोरा छ भनेर सब थाहा छ होला नि सर।
कति पढेर गएको तपाईँको श्रीमान?
मेरो श्रीमान एसएलसी।
ए, लभ म्यारिज हो कि सनै बाजासित लभ म्यारिज हो कि कता कसो माघी सनै बाजासित हो?
लभ म्यारिजै हो सर। अब त्यस्तै सानो सानो त्यस्तै 16-17को भर्खर पैसा हालेको थियो, अनि के के नै पाएँ भनेर आएँ सर। आज यस्तो ठुलो ढोका थियो।
घाँस काट्दाखेरि के लभ परेको होला हो?
घाँस काट्दाखेरि के लभ परेको होला हो?
घाँस काट्दा त नभनौँ, अब यस्तै यस्तै बजारहरू लाग्दाखेरि भेटेको सर।
घाँस काट्दा त नभनौँ, अब यस्तै यस्तै बजारहरू लाग्दाखेरि भेटेको छ, तर त्यो भेटेको दिन चाहिँ एकदम कालो
तर त्यो भेटेको दिन चाहिँ एकदम कालो दिन रहेछ।
हो, म अलिक
दिन रहेछ।
हो, मलाई अलिक एकदम दुःख लाग्यो होइन, त्यो अनर्थ नसम्झिनु होला, तर पनि तपाईँको श्रीमानलाई म झस्काउन चाहन्छु, जहाँ चाहिँ तपाईँ एक आपसमा लभ परेर प्रेम हुँदाको कुराकानी अहिले उहाँले बिर्सिएर तर्पाइरहेको छ तपाईँलाई होइन।
एकदम दुःख लाग्यो होइन, त्यो अनर्थ नसम्झिनु होला, तर पनि तपाईँको श्रीमानलाई म झस्काउन चाहन्छु, जहाँ चाहिँ तपाईँ एक आपसमा लभ परेर प्रेम हुँदाको कुराकानी अहिले उहाँले बिर्सिएर तर्पाइरहेछ तपाईँलाई होइन। तर तपाईँको श्रीमान पनि राम्रो गति चाहिँ हुनेवाला मैले योग देखिनँ खासै।
तर तपाईँको श्रीमान पनि राम्रो गति चाहिँ हुनेवाला मैले योग देखिनँ खासै।
किन भन्दाखेरि इन्डोनेसिया केटीको हातमा परेको छ, इन्डोनेसियामै पुगेको छ होइन, आइडेन्टिटी कार्ड पनि बनाएको छ।
किन भन्दाखेरि इन्डोनेसिया केटीको हातमा परेको छ, इन्डोनेसियामै पुगेको छ होइन, आइडेन्टिटी कार्ड पनि बनाएको छ, उसलाई बिस्तारो थाहा हुन्छ
उसलाई बिस्तारो थाहा हुन्छ के
हजुर।
के
कमिलाले कति चिल्छ, बारुलाले कति चिल्छ, अरिङ्गाले कति चिल्छ भन्ने कुरा उसलाई थाहै छैन।
कमिलाले कति चिल्छ, बारुलाले कति चिल्छ, अरिङ्गाले कति चिल्छ भन्ने कुरा उसलाई थाहै छैन।
जब अरिङ्गाले चिल्छ नि उसलाई, जब उसको
जब अरिङ्गाले चिल्छ नि उसलाई, जब उसको के अरे अन्त्य अन्त्य हुन्छ नि
के अरे अन्त्य अन्त्य हुन्छ नि बुढेसकाल, अरिङ्गाले अनि
हजुर।
बुढेसकाल, अरिङ्गाले अनि चिलेको त्यो इन्डोनेसियाको त्यहाँ वरिपरि अरिङ्गालाई अब लाएर चिलेर त्यहीँ अब खोलामा दपायो भने चाहिँ त्यतिखेर उसलाई थाहा हुन्छ कि महसुस हुन्छ मेरो चाहिँ श्रीमती र मेरो छोराछोरी आमा बाउको याद आउँछ।
चिलेको त्यो इन्डोनेसियाको त्यहाँ वरिपरि अरिङ्गालाई अब लाएर चिलेर त्यहीँ अब खोलामा दपायो भने चाहिँ त्यतिखेर उसलाई थाहा हुन्छ कि महसुस हुन्छ मेरो चाहिँ श्रीमती र मेरो छोराछोरी आमा बाउको याद हुन्छ। कस्तो छोरा मान्छे आमा बाउ चाहिँ बिर्सिने, ल अचम्म।
कस्तो छोरा मान्छे आमा बाउ चाहिँ बिर्सिने, ल अचम्म।
सर जुन देखे जुनै राम्रो, घाम देखे घामै राम्रो, त्यत्रो पैसा कमाउन भनेर गएको, हामीले कति यता पनि ऋण गरेर उहाँलाई कति दुःखले पठायो सर।
सर जुन देखे जुनै राम्रो, घाम देखे घामै राम्रो, त्यत्रो पैसा कमाउन भनेर गएको, हामीले कति यता पनि ऋण गरेर उहाँलाई कति दुःखले पठायो सर।
आखिरमा पैसा कमाउन भनेर पठायो, श्रीमान त उतै रमाएर बस्यो नि सर।
आखिरमा पैसा कमाउन भनेर पठायो, श्रीमान त उतै रमाएर बस्यो।
ठिकै छ, तपाईँको अन्त्यमा छौँ हामी।
ठिकै छ, तपाईँको अन्त्यमा छौँ हामी।
तपाईँको श्रीमानको नाम फेरि भनिदिनुहोस् त।
तपाईँको श्रीमानको नाम फेरि भनिदिनुहोस् त।
मेरो श्रीमानको नाम यहाँ नेपालको नागरिकता अनुसार राजेन्द्र बहादुर आले र उहाँ मलेसियाको चाहिँ रोबिन आले।
मेरो श्रीमानको नाम यहाँ नेपालको नागरिकता अनुसार राजेन्द्र बहादुर आले र उहाँ मलेसिया चाहिँ रोबिन आले।
किन त्यस्तो भयो त? अनि मलेसियामा रुबिनाले किन भयो, नेपालमा राजेन्द्र?
किन त्यस्तो भयो त? अनि मलेसियामा रुबिनाले किन भयो, नेपालमा राजेन्द्र?
अब त्यो त अब किन भयो भयो सर, अब हामीसँग खुलेर पनि बोल्न चाहनुहुन्न।
त्यो त अब किन भयो भयो सर, अब हामीसँग खुलेर पनि बोल्न चाहनुहुन्न।
अब आफूलाई आवश्यक परेको कुरा मात्रै सोध्ने हो
अब आफूलाई
मेरो विचारमा
त्यसरी।
आवश्यक कुरा मात्रै
यहाँ पनि ठुलो दुई नम्बरे धन्दा र काम भएको छ कि दरज फस्छ जस्तो छ तपाईँको श्रीमान।
मेरो विचारमा यहाँ पनि ठुलो दुई नम्बरे धन्दा र काम भएको छ कि दरज फस्छ जस्तो छ तपाईँको श्रीमान।
किनभने नेपालमा राजेन्द्र आले नागरिकतामा छ भने पर रुबिन आले भने त्यहाँ आइडेन्टिटीमा छ भनेपछि त्यहाँ नि पैसा खाएर आइडेन्टिटी कार्ड बनाएको जस्तो देखिन्छ के, पैसा खुवाएर।
किनभने नेपालमा राजेन्द्र आले नागरिकतामा छ भने पर रुबिन आले भने त्यहाँ आइडेन्टिटीमा छ भनेपछि त्यहाँ नि पैसा खाएर आइडेन्टिटी कार्ड बनाएको जस्तो देखिन्छ कि पैसा खुवाएर।
हो त नि। त्यही होला सर, त्यही होला। अब हामीलाई यस्तो यथार्थ कुराहरू केही पनि भन्नुहुन्न।
त्यही होला सर, त्यही होला। अब हामीलाई यस्तो यथार्थ कुराहरू केही पनि भन्नुहुन्न।
अब यसरी दुःख परेको छ भने पनि भन्नुहोस्, हामीलाई सहयोग, तपाईँलाई हामी सहयोग गर्न तयार छु, कसरी हुन्छ, ऋण काटेर हुन्छ कि के गरेर हुन्छ भनेर हामीले बारम्बार पनि भनेको छ।
अब यसरी दुःख परेको छ भने पनि भन्नुहोस्, हामीलाई सहयोग, तपाईँलाई हामी सहयोग गर्न तयार छौँ, कसरी हुन्छ, ऋण काटेर हुन्छ कि के गरेर हुन्छ भनेर हामीले बारम्बार
तपाईँको के छ समस्या?
फेरि अब हेर्नु है, उहाँको अस्तित्व पनि मेटाइसक्नुभयो।
फेरि अब हेर्नु है, उहाँको अस्तित्व पनि मेटाइसक्नुभयो।
राजेन्द्र आलेदेखि रुबिन आले त्यहाँ आइडेन्टिटी कार्डमा रबिन कि रुबिन छ,
राजेन्द्र आलेदेखि रुबिन आले त्यहाँ आइडेन्टिटी कार्डमा रबिन कि रुबिन छ,
रोबिन त्यही त्यो कार्डमा हेर्नु न सर।
रोपिन त्यही
अनि लु रुबिन आले भयो। अब हेर्नु है, अब ऊ मर्दा पनि इन्डोनेसियामा रुबिन मऱ्यो है भनेपछि राजेन्द्र यता नेपाली कानुनले त राजेन्द्र आले खोज्छ होइन।
अनि लु रोबिन आले भयो। अब हेर्नु है, अब ऊ मर्दा पनि इन्डोनेसियामा रुबिन मऱ्यो है भनेपछि राजेन्द्र यता नेपाली कानुनले त राजेन्द्र आले खोज्छ होइन।
अब आइडेन्टिटी कार्डमा, अब परको आइडेन्टिटी कार्डमा रुबिन आले छ भनेपछि नाम पनि मिलेन, हेर्नु है।
अब आइडेन्टिटी कार्डमा, अब परको आइडेन्टिटी कार्डमा रुबिन आले छ भनेपछि नाम पनि मिलेन,
मिल्दैन।
अनि यताको कानुनी सरकारले खोज्दा पनि राजेन्द्र आले खोज्छ।
हेर्नु है। अनि यताको कानुनी सरकारले खोज्दा पनि राजेन्द्र आले खोज्छ।
अब राजेन्द्र आले नखोजे रुबिन आले चाहिँ गयो है सुइकै भनेपछि उसको लास पनि त्यतै नै इन्डोनेसियाको खोलामा जाने सम्भावना देखियो होइन।
अब राजेन्द्र आले नखोजेको रुबिन आले चाहिँ गयो है सुइकै भनेपछि उसको लास पनि त्यतै नै इन्डोनेसियाको खोलामा जाने सम्भावना देखियो होइन।
त्यही त होला नि सर। अब हामीलाई माया मारेर त्यसरी नामधरी सबै चेन्ज गरेर अब त्यस्तो गरेको,
त्यही त होला नि सर। अब हामीलाई माया नामधरी सबै चेन्ज गरेर
होइन,
अझै पनि उस।
अब त्यस्तो गरेको
नाम त चेन्ज गर्न
होइन,
अझै पनि
पाइन्छ। तपाईँ हामी उ त्यो काले, उ त्यो सार्की, यो कामी, त्यो चाहिँ के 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 नाम हुन्छ नि, अब एउटा नेप्टी, चेप्टी, नेप्टे, सुबेता यस्तो नाम हुन्छ, चेन्ज गर्न पाइन्छ।
नाम त चेन्ज गर्न पाइन्छ। तपाईँ हामी उ त्यो काले, उ त्यो सार्की, यो कामी, त्यो चाहिँ के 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 नाम हुन्छ नि, अब एउटा नेप्टी, चेप्टी, नेप्टे, सुबेता यस्तो नाम हुन्छ, चेन्ज गर्न पाइन्छ।
तर मैले भन्नु खोजेको ठस के भन्नु खोजेको भने के अरे आफ्नो आधिकारिक नाम जस्तै सरकारद्वारा हामीले परिचय पत्र दिने नाम चाहिँ उसले चेन्ज गरेको छ के, उसको अस्तित्व मेटाएको छ के उसले,
तर मैले भन्नु खोजेको ठस के भन्नु खोजेको भने के अरे आफ्नो आधिकारिक नाम जस्तै सरकारद्वारा हामीले परिचय पत्र दिने नाम चाहिँ उसले चेन्ज गरेको छ कि उसको अस्तित्व मेटाएको छ कि उसले,
हजुर सर,
हो कि होइन भन्नु त?
हो कि होइन भन्नु त?
एकदम ठिक सर।
तर यो कुरा सुनेर तपाईँको श्रीमान रुबिन आले, इन्डोनेसियाको नाम नेम रुबिन आले इन्डोनेसिया नेम, र नेपाली
तर यो कुरा सुनेर तपाईँको श्रीमान रुबिन आले, इन्डोनेसियाको नाम नेम रुबिन आले इन्डोनेसिया नेम, र नेपाली
आइडेन्टिटी कार्डमा चाहिँ राजेन्द्र आले, बहुत पछुताउँछ,
आइडेन्टिटी कार्डमा चाहिँ राजेन्द्र आले,
राजेन्द्र बहादुर।
बहुत पछुताउँछ।
बहुत पछुताउँछ, बहुत पछुताउँछ।
हेर्नुहोस्,
हेर्नुहोस्,
जिन्दगीमा उसले बहुत पछुताउँछ। ल बहिनी, हामी फोटोसहित लाउँछौँ, उहाँले हामीलाई सम्पर्क गर्यो भने तपाईँलाई फेरि हामी के गरेर हुन्छ होइन गर्छौँ।
जिन्दगीमा उसले बहुत पछुताउँछ। ल बहिनी, हामी फोटोसहित लाउँछौँ, उहाँले हामीलाई सम्पर्क गर्यो भने तपाईँलाई फेरि हामी के गरेर हुन्छ होइन
हजुर। तर के अरे
कानुनमा
गर्छौँ। कानुनमा
मैले अब फेसबुकमा एड त भएछ, अब इनबक्समा मात्रै बोल्ने हो, अब के अरे मेसेन्जरमा मात्रै कुरा गर्ने, अनि तपाईँको छुट्टै मोबाइल नम्बर दिनु न भन्दाखेरि कहिल्यै दिनुहुन्न।
मैले अब फेसबुकमा एड त भएछ, अब इनबक्समा मात्रै बोल्ने हो, अब के अरे मेसेन्जरमा मात्रै कुरा गर्ने, अनि तपाईँको छुट्टै मोबाइल नम्बर दिनु न भन्दाखेरि कहिले
दिँदैन है।
दिँदैन है।
दिँदैन, छैन, त्यो नम्बर चाहिँ छैन हामीसँग।
दिँदैन, छैन, त्यो नम्बर चाहिँ छैन।
त्यही त, अब नेपाली कानुनमा अब के छ कसो छ होइन, इन्डोनेसियाबाट यता झिकाउने अब के छ नेपाली, अब तपाईँले कहाँ कहाँसम्म प्रोसेस गर्नुभएको छ त्यो विषयमा प्रोसेस पनि गर्नुपर्छ बहिनी।
त्यही त अब नेपाली कानुनमा अब के छ कसो छ होइन, इन्डोनेसियाबाट यता झिकाउने अब के छ नेपाली, अब तपाईँले कहाँ कहाँसम्म प्रोसेस गर्नुपर्छ त्यो विषयमा प्रोसेस पनि गर्नुपर्छ बहिनी।
मैले त अन्त त खासै त्यस्तो केही उ नै गरेको छैन सर आज।
के एकचोटि प्रोसेस सोसेस गर्नु कि त अब माइ मार्नु पर्यो होइन?
के एकचोटि प्रोसेस सोसेस गर्नु कि त अब माइ मार्नु पर्यो होइन?
हजुर।
इन्डोनेसिया केटी र इन्डोनेसियाको त्यो अब दुईजना छोरा छन्, त्यो सायद आयो भने तपाईँ स्वीकार्नुहुन्छ?
इन्डोनेसिया केटी र इन्डोनेसियाको त्यो अब दुईजना छोरा छन्, सायद आयो भने तपाईँ स्वीकार्नुहुन्छ?
म आउन परे म स्वीकार्छु सर, स्वीकार्छु।
म आउन परे म स्वीकार्छु सर, स्वीकार्छु।
उहाँहरू यदि नेपाल आउन चाहनुहुन्छ भने दुईटा छोरा, बुढी, बुढा सबैलाई स्वागत नेपालमा।
उहाँहरू यदि नेपाल आउन चाहनुहुन्छ भने दुईटा छोरा, बुढी, बुढा सबैलाई स्वागत नेपालमा।
हामीले दुःख गरेर खाने हो, किसान काम गरेर खाने हो, हामीले जे काम गर्छ त्यही काम गर्न पर्यो, हामीले जे खान्छ त्यही खान पर्यो।
हामीले दुःख गरेर खाने हो, किसान काम गरेर खाने हो, हामीले जे काम गर्छ त्यही काम गर्न पर्यो, हामीले जे खान्छ त्यही खानु पर्यो।
म एकदम खुसी साथ स्वीकार्छु सर उहाँहरू यदि नेपाल आउन चाहनुहुन्छ।
म एकदम खुसी साथ स्वीकार्छु सर उहाँहरू।
इन्डोनेसियाको व्यवहारले हुँदैन, नेपाली व्यवहारले गरी खानु पर्यो।
इन्डोनेसियाको व्यवहारले हुँदैन, नेपाली व्यवहारले गरी खानु पर्यो।
नेपाली व्यवहारले नेपाली जस्तो हुन पर्यो र हामी सबै जहान परिवारसँग मिलेर बस्न पर्यो।
नेपाली व्यवहारले नेपाली जस्तो हुन पर्यो र हामी सबै जहान परिवारसँग मिलेर बस्न पर्यो।
हुन्छ, मैले एकदम स्वागत छ उहाँहरूलाई।
हुन्छ, मैले एकदम स्वागत छ उहाँ।
welcome Nepal भन्न चाहनुहुन्छ होइन?
Welcome Nepal भन्न चाहनुहुन्छ होइन?
Welcome to Nepal.
नत्र भने अब त्यही हो, पछि अब त्यही अघि तपाईँले भन्नुभएको जस्तो एयरपोर्टमा ढुकेर होइन रिस त मार्नु पर्यो कि कसो?
नत्र भने अब त्यही हो, पछि अब त्यही अघि तपाईँले भन्नुभएको जस्तो एयरपोर्टमा ढुकेर होइन रिस त
त्यही हो सर, कि चाहिँ नि अलि उमेर छौन्जेल
कि कसो?
कि चाहिँ नि अलि उमेर छौन्जेल म नेपाल सम्झिन पर्यो, नेपाल आउनु पर्यो, नत्र
म नेपाल सम्झिन पर्यो, नेपाल आउनु पर्यो, नत्र हाम्रो माया मारिदिन पर्यो सर।
ल
हाम्रो माया मार्दिन।
त्यही हो।
ल ल बहिनी होइन, म अब यति नै तपाईँको कुरा राखेँ ल।
ल ल बहिनी होइन, म अब यति नै तपाईँको कुरा राखेँ ल।
हस् हस्, नानु माया लिम्बू।
हस् हस्।